सरको परिचय।
नमस्ते, मेरो नाम सुभाष तिमसिना, घर चाहिँ झापा जिल्ला गौरीगञ्ज गाउँपालिका।
देशभरिकै परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी अब बहुमत मात्रै होइन, झन्डै झन्डै 2/3 नजिकको परिणाम आउन सक्ने गरेको स्थिति छ। तपाईँ एउटा युवा र युवाले खोजेको परिवर्तन र त्यो परिवर्तनका लागि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो तह र लेभलमा पुर्याइयो, होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारबाट हामीले गर्ने अपेक्षा के के हुन्छन्?
धन्यवाद। सर्वप्रथम त रासोपालाई बधाई दिन चाहन्छु अनि नेपाली जनतालाई पनि बधाई र धन्यवाद पनि दिन चाहन्छु। म बसोबास चाहिँ काठमाडौँमा छ। काठमाडौँबाट मत दिनकै लागि भए पनि हामी साथीभाइ जम्मा भएर झापासम्म आयौँ। केही परिवर्तनको आशा बोकेरै आएका हौँ र झापावासीले मात्रै होइन, सम्पूर्ण नेपालीले नै एउटा परिवर्तन चाहेको अनुभूति भयो। भित्र कुण्ठा भएर बसेको रहेछ वर्षौँदेखिको यो भ्रष्टाचार अनि विभिन्न गुन्डागर्दीहरू, यी कारणले गर्दाखेरि दबिएर बसेको आवाजलाई आज जनताले देखाइदिएका छन्। त्यसकारण अब चाहिँ यसलाई, यो जितलाई चाहिँ सुरक्षित गर्नको लागि रासोपालाई गर्नुपर्ने धेरै सुधारहरू छन्। अब त दुई तिहाईको सरकार हुने भएपछि कानुन संशोधन गर्ने पनि आफ्नै हातमा छ। यो बेला पनि गर्न सकेन भने इतिहासमा कहिले पनि रासोपाले गर्न सक्दैन काम। त्यसकारण सबैभन्दा पहिला यहाँको विकराल अवस्था भनेको बेरोजगारको अवस्था छ। यो बेरोजगारलाई चाहिँ सकेसम्म छिटो समाधान गर्नको निमित्त कृषिलाई व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने, उद्योगहरू खोल्ने, पुराना खोलिएका उद्योगहरू पनि बन्द भएको अवस्था छ। त्यसमा किनभने राजनीतिकरण धेरै भयो अनि ठाउँ ठाउँमा निजी क्षेत्रहरूलाई पनि गुन्डागर्दी गरेर अनि चन्दा आतङ्क गरेर बन्द हुने अवस्थामा पुग्यो। त्यस्ता गुन्डागर्दीहरूको अन्त्य गर्नुपर्छ अब रासोपाले। र सबैभन्दा यसको समाधानको उपाय भनेको कृषिलाई, हाम्रो कृषियोग्य जमिनहरू धेरै बाँझा छन् अहिले पनि। त्यही युवाहरू कतारमा जान्छन् अनि उहाँ कोरिया जान्छन्, किन भन्दाखेरि खेती गर्नको लागि, धान रोप्न, त्यही गहुँ रोप्नको लागि, गोलबेडा टिप्नको लागि यहाँबाट त्यत्रो जनशक्ति उता गइरहेको छ भनेपछि त्यही जनशक्तिलाई युज गरेर उत्पादन गर्न सकिन्छ भने त्यहाँबाट रोजगार सृजना हुन्छ। मुख्य कुरो चाहिँ यही नै छ। हजुर, यही नै चाहन्छु।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801819806।